तर धेरै पाकेको फल कहिलेकाहीँ किरा परेको पनि हुनसक्छ, हो कि नै? कहिलेकाहीँ हेर्दा बाहिरबाट त राम्रै देखिन्छ, तर भित्र कुहिएको पनि हुनसक्छ। मान्छे पनि कहिलेकाहीँ त्यस्ता पनि हुन्छन्, है? मान्छे पनि कहिलेकाहीँ त्यस्तै हुन्छन्, बाहिरबाट हेर्दा चडक्क परेको राम्रो देखिन्छ, तर भित्रपट्टि फर्सीको गट्टो जस्ता नि। हरि शरण। बाहिर त राम्रै छ, तर भित्र चाहिँ कुहिएको पनि हुनसक्छ। तर त्यस्तो छैन है यो भागवत रूपी फल। कस्तो छ भन्दाखेरि गलित भएको छ, एउटा भित्र किरा पनि छैन, चोट पनि छैन, कोया पनि छैन र खोया पनि छैन, बोक्रा पनि छैन। बोक्रा छ तर बोक्रा पनि खान मिल्ने छ। केही यसको खान नमिल्ने कुरा केही पनि छैन, पिउन नमिल्ने कुरा केही पनि छैन। यो फल हो भागवत भनेर फलसँग तुलना गर्नुभयो। मिठो छ। के भएर मिठो भयो? सुखमुखात अमृत। एउटा कुनै नमिठो फल छ भने नि, त्यो फलमा लगेर कुनै चराले यसो चुच्चो गाडेको छ भने त्यो फल मिठो हुन्छ अरे। कहिलेकाहीँ खाने गर्नु भएको छ? अम्बाहरूको सिजन हुँदाखेरि अम्बा यसो टिपेर चराले एकतिरबाट खाएको छ भने अर्कोतिर त्यो यसो त्यसलाई पन्साएर खानु भने साह्रै मिठो हुन्छ। नमिठो फल पनि यदि छ भने चराको चुच्चो लाग्यो भने त्यो फल मिठो हुन्छ। तर यो त अलरेडी पहिल्यै मिठो थियो। त्यसमा सुखदेव जस्तो, सुखदेव भनेको को हिजो हामीले सुनेका थियौँ, जसले अमर कथालाई सुन्नुभएको छ। अमर कथालाई सुनेर अजर अमर बन्नुभएका पूर्ण ब्रह्म परमात्माका स्वरूप सुखदेवजी जस्ता चराको चुच्चो लागेर मिठासपूर्ण मात्रै होइन, अमृत द्रव संयुतम, अमृतले युक्त भएको फल बनेको छ। यस्तो मिठो फल, यसलाई पिउनुहोस्, सुन्नुहोस् भन्नु भएन, पिउनुहोस् भन्नुभयो। यो कथालाई सुन्ने होइन अरे, भागवतलाई पिउने अरे। त्यही पिउने भएको कारणले गर्दाखेरि हामीलाई यो कान सोली जस्तो बनाइदिनु भएको छ, हो कि होइन? हेर्नुहोस् त, यसो छाम्नुहोस् त, एउटा जर्किनबाट अर्को जर्किनमा तेल खन्याउने काग, जसलाई सोली भन्छौँ, त्यो सोली जस्तो हुन्छ। हाम्रो कान पनि त्यस्तै छ। नपत्या यसो छाम्नु होला। दुईटा सोली दिनुभएको छ यो भगवानको कथा सुन्नको निमित्त, कथा पिउनको निमित्त। पिबत भागवतम रस आलयम। अनि यो कस्तो छ? गुलियो छ कि? फल पनि त धेरै खालको हुन्छन्। काँचो आँप खायो भने अमिलो हुन्छ, कोही फल पाकेपछि गुलियो हुन्छ, कोही नुनिलो नुनिलो पनि हुन्छ। कस्तो छ त यो फल भन्दा होइन, यो फल त यति मिठो छ, रस आलय, रसको भण्डार छ, रसको घर छ। जस्तो कि विद्या आलय, विद्याको घर हो नि त। त्यस्तै रसम आलयम, रसको घर हो यो। यहाँ हरेक किसिमका रस, नवरस प्राप्त हुन्छन् यो भागवतमा। कति पिउने त, कसरी पिउने? मुहुरहो, बार बार पिउने। एक दिन गुरुदेवले यसै गरी बार बार पिउने हो, पिउनु पर्छ, मजाले पिउनु पर्छ भनेर भन्नुभएको। हरि शरणम। सोझो भक्त पर्नु भएछ, गएर बेलुकै यहाँ अर्को लगाएर आउनु भएछ कोया बिर्की, पिएर आएँ गुरुजी। त्यस्तो पिउने होइन। के पिउने भन्दाखेरि कथा पिउने, कर्णपुटबाट पिउने। रस आलय कसरी पिउने? पित्वा पित्वा पुनः पित्वा। ध्यान दिएर सुन्नु होला है यो कथा। पित्वा पित्वा, पिउनुहोस् पिउनुहोस् पिउनुहोस्, धेरै पिउनुहोस्। पिउँदा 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 हजुर जमिनमा लड्नुभयो भने पनि, पिउँदा पिउँदै लड्नुभयो भने उत्थाय च पुनः पित्वा, फेरि उठ्नुहोस्, फेरि पिउनुहोस्। पुनर्जन्म न विद्यते।
तपाईले खाएको त्यो पिउने नशा लाग्ने कुराले त अहिले नशा लाग्छ, आधी घन्टा, 1 घन्टा, 2 घन्टा, एक दिन, 12 घन्टा, 24 घन्टामा तपाईलाई त्यसले छोड्छ। तर जुन यो भगवानको कथा पिउने नशा हजुरलाई लाग्छ नि, त्यो नशा जीवनभर कहिले पनि उत्रिँदैन। एकचोटि भगवानको कथा पान गर्ने नशा लाग्यो भने तपाईलाई संसारको कुनै पनि नशाले छुन सक्दैन। बुवालाई जोरदार ताली बजाउनु। हरि शरण, जय होस् बुवा, जय होस्। भोलि पनि आउनुपर्छ है बुवा, बिदा माग्दै हुनुहुन्छ, एकैछिन बस्दा त हुन्थ्यो, अब बुवाको हतार छ अरे। हरि जय होस्। हस् बुवा, ल सबैजना यतै हुनुहुँदो रहेछ, बुवा चाहिँ बिदा माग्नुभयो, जय होस्। भक्तवत्सल भगवानको
जय हो।
त्यसरी पिउने, कसले पिउने सुन्नुहोस् है। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम,
राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम,
राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु हरि शरणम,
राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम,
राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि
हरि शरणम, राम शरणम प्रभु हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम।
दुईटै हात हल्लाउँदै सबैजनाले हरि बोल। हरि शरणम, राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम।
कसले सुन्ने त यो कथा भन्दाखेरि रसिका भावुक।